किछो बार बार आवाज नसुनाई, अपना ही के सुनाई, एकरा कनिक कम।
हम्म?
अथी की कहै छै, ओ एकटा कंसल्टेंसी मे प्रोजेक्ट।
अपने हमको।
नमस्कार सर।
मेरो नामबाट स्टार्ट हो भएको छ, तर बायोलोजी हुन्छ है क्लास, ठिक छ? अहिले म मेरो बेलुका भोलि हुन्छ, आज हुँदैन ल मेरो। ल पढ ल म्यामसँग, म्यामको बायोलोजीको सेल बायोलोजी यिनीहरूलाई इन्ट्रोडक्सन गराएर स्टार्ट गरिदिनु। टेनमा चार्ज गर्छ।
स्क्रिन सेयर भइरहेछ?
अँ भएको छ। स्क्रिन सेयर भयो, लिङ्क पठाउनु पऱ्यो है हजुरलाई।
Hello everyone. Hello ma'am.
Good evening ma'am.
Good evening, good evening. So आज हजुरहरूलाई म चाहिँ बटनी पढाउने, बटनीमा पनि सेल बायोलोजी है। Today we are going to study about cell biology. So before that also I hope तपाईँहरू सबैजनाले सेल के हो भनेर थाहा होला हैन? What is cell? ल कसैले मलाई भन्न सक्नुहुन्छ what is cell?
Basic structural and functional unit of life.
Okay, very good. सेललाई basic structural र फङ्सनल युनिट किन भन्छ होला? Why it is called the structural and functional unit? म क्वेसनबाटै स्टार्ट गरौँ। हामीले क्लास 8 देखि पढ्दै आइरहेको है सेलको बारेमा, because all you know जति पनि हाम्रो सराउन्डिङमा लिभिङ अर्गानिजम हो त्यो चाहिँ केबाट बनेको छ अरे? सेलबाट। अनि बेसिक त हामीले भन्यौँ ल, okay, basic unit of life भन्यो, तर यो सँगसँगै मैले एउटा अर्को पनि जोडेँ होइन, यसलाई चाहिँ स्ट्रक्चरल र फङ्सनल पनि भन्छ। रिजन चाहिँ के होला त? Structural and functional.
Ma'am आज इङ्ग्लिस हुँदैन?
बहिनी म यतै छु, आज बायोलोजी पढौँ है।
हुन्छ।
ल ज्ञानी भएर अब केही प्रब्लम छ भने सोध्नुहोस्।
ल है, आज बायोलोजी पढ्नुहोस् अनि पछि चाहिँ इङ्ग्लिस पढ्नु होला है त। ल यसलाई चाहिँ बेसिक युनिट अफ लाइफ किनभने सबैजनाले तपाईँले भन्नुभयो बेसिक युनिट अफ लाइफ जति पनि लिभिङ अर्गानिजम छ that originated from सेलबाट originate भएको छ, अनि एउटा सेल अर्को सेलबाट अरिजिनेट हुन्छ। तर मैले यहाँ दुईटा कुरा जोडेँ, स्ट्रक्चरल एन्ड फङ्सनल जोडेँ। ओके, सो किन भन्छ होला त, कसैले भन्न सक्नुहुन्छ?
हाम्रो structure दिन्छ सेलले।
All living organism are made up of cell.
हजुर, ओके, एक एक गरी
अनि त्यही सेलद्वारा नै हाम्रो बडीको फङ्सन।
ओके, ल लिसन। सबभन्दा पहिला हामीले कुरा गर्दा हामी जस्तो हुनु, ह्युमन बिइङ ह्युमन बिइङ जस्तो हुनु होइन। मैले सेलबाटै स्टार्ट गरेर प्लान्ट सेल प्लान्ट अनि ह्युमन सेल मिन्स एनिमल सेलकै कुरा गर्दाखेरि होइन, हामी त एनिमलभित्र
म्याम आवाज रोकिएर।
आवाज सुनेको छैन? Now I am audible? Hello,
Yes, ma'am.
okay, ल सुन्ने। अब हामीले एनिमलमा ह्युमनकै कुरा गर्दाखेरि या प्लान्ट सेलकै कुरा गर्दाखेरि यो सेल पनि एक
म्याम, क्लियर भएको छैन म्याम।
हजुर
स्क्रिन सेयर भएको छैन।
म्याम, आवाज अड्केर आइरहेको छ।
ए, एकैछिन ल, म एकैछिन म्यामलाई जस्ट वेट है। कसरी स्क्रिन सेयर भएको छैन, आवाज आएन भन्छ त किन?
ओके, सो मेरो आवाज आइरहेछ हजुरहरूलाई?
Yes ma'am.
अनि म्याम
आइरहेछ।
आवाज आइरहेछ? स्क्रिन सेयर भएको छ कि नै मलाई त्यो भन्नु क्या?
अलिअलि अड्केर आइरहेको।
ए, त्यो त्यसो भए हजुरहरू मध्ये नै कसै कसैको नेट प्रब्लम भएर त्यो भएको होला। स्क्रिन देखिराख्नु भएको छ?
Yes ma'am.
अनि आवाज पनि मेरो आइरहेछ होइन?
Yes ma'am, आइरहेछ।
ल, त्यसो भए अलि लाउडली बोल्नु होला म्याम यिनीहरूलाई है।
समस्या
ओके, हस्।
ल ओके, अब सुनेको छ होइन?
Yes ma'am.
Okay,
तपाईँको पनि आवाज अड्केर आइरहेको छ।
त्यो नेट प्रब्लम हुन सक्छ हजुरहरूको यहाँ। अब सबैजनालाई अड्केरै आएको हो कि अरूले सुन्नु भएको रहेछ?
होइन म्याम, छैन सबैलाई।
हामीलाई क्लियरै छ।
ए, त्यो नहुनेको अलि नेट प्रब्लम हुन सक्छ है। ल सुनौ है, आउँछ होला त्यो क्लास चाहिँ उ गरौँ। अब स्ट्रक्चरल र फङ्सनल युनिटको कुरा गरेँ होइन मैले, because it provide a specific structure. जसरी ह्युमन बिङलाई हामीलाई हाम्रो सेलले, हामी अब मिलियन्स एन्ड ट्रिलियन्स अफ सेलले हाम्रो बडी बनेको छ या यो अर्थमा चाहिँ युनिसेलुलर अर्गानिजम टु मल्टिसेलुलर अर्गानिजमहरू पाउँछ। यस, अल you know, सुनिरहेछ?
हजुर म्याम।
अनि त्यो it's give a one specific structure to us. जसरी हामीलाई बिल्डिङ एउटा कन्स्ट्रक्सन गर्नको लागि यो ब्रिकको एउटा मेन रोल हुन्छ, मेन कम्पोनेन्ट हो, त्यसरी नै हाम्रो लिभिङ बिङ्सको हाम्रो जुन यो बडी स्ट्रक्चर छ त्यसमा सेल चाहिँ एउटा स्ट्रक्चर प्रोभाइड गर्ने मेन कम्पोनेन्ट हो। र फङ्सनल भन्नुको कारण एज you know हामी एक्जिस्ट गर्दाखेरि यहाँ मैले के भने simple to complex, simple to complex. यो युनिभर्स ओरिजिनेट हुँदाखेरि या यो अर्थकै कुरा गर्दाखेरि सिधै त यहाँ अर्गानिजमहरू डेभलप भएको होइन, पहिला बायोमोलिक्युल्सहरू फर्मेसन भएको, बायोमोलिक्युल्सहरू फर्मेसन भएर।
म्याम, तपाईँको भोइस क्लियरली आइरहेन यता।
सबैजनालाई आएर होइन कि एकजनालाई मात्रै हो समस्या भएको?
हामीलाई
अड्केर आइरहेछ म्याम तपाईँको भोइस चाहिँ।
अरूजनाले सुन्नु भएको रहेछ, तपाईँमा मात्रै हो अड्केर आएको?
म्याम।
हजुर।
क्लियर छ म्याम।
अब आयो।
ए ओके ल। सो हामीले साइन्समा पनि केही कुराको बारेमा स्टडी गर्दाखेरि या बायोलोजीकै कुरा गर्दाखेरि हामीले के गर्छौँ, सिम्पल टु कम्प्लेक्समा जान्छौँ। ओके, सो सिम्पल टु कम्प्लेक्सको कुरा गर्दाखेरि यहाँ प्रोक्यारियोटिक सुन्नु भएको छ योभन्दा अगाडि?
हजुर।
प्रोक्यारियोटिक अनि बल्ल के आयो, युक्यारियोटिक। म कुरा के गर्दै थिएँ भन्दाखेरि यो अर्थ ओरिजिनेट हुँदाखेरि या युनिभर्सकै कुरा गर्दाखेरि जुन हाम्रो यो बायोमोलिक्युल्सहरू पहिला फर्म भएर त्यहाँबाट सेल बनेको हो र अर्गानिजमहरू पहिला चाहिँ एक्वेटिक हो। फर्स्टमा सिधै त टेरिस्टेरियल हामी जस्तो त डेभलप फर्ममा आएको होइन, पहिला त प्रोक्यारियोटिक सेल भयो, सेलबाट युक्यारियोटिक सेलमा डेभलप्ड भयो, त्यहाँबाट युनिसेलुलर अर्गानिजमहरू हामी सबै डिटेलमै पढ्नेछौँ। Today is the first class, so म बेसिक कुराहरू मात्रै डिस्कस गरिरहेको छु है। अब बेसिक कुराहरू क्लियर भयो भने हामी अगाडिका कुराहरू बुझ्न सजिलो हुन्छ होइन त। सो यहाँ कुरा गर्दाखेरि प्रोक्यारियोटिक टु युक्यारियोटिक सेलमा जाँदाखेरि मैले के भने युनिसेलुलर अर्गानिजम टु मल्टिसेलुलर अर्गानिजमको कुरा गरेँ होइन। युनिसेलुलर एउटा सिङ्गल सेल भएको अर्गानिजम, फर इक्जाम्पल हामीलाई थाहा छ ब्याक्टेरियाकै कुरा गर्दै भने ब्याक्टेरियाकै कुरा गर्दाखेरि एउटा सिङ्गल ब्याक्टेरियाले पनि जम्मै फङ्सन गर्छ होइन। त्यो सर्भाइभलको लागि जति पनि फङ्सनहरू हुन्छ एउटा सिङ्गल सेलबाट। अल you know bacteria भनेको युनिसेलुलर हो, त्यसमा नि प्रोक्यारियोटिक हो।
सो एउटा सिङ्गल सेलले हामीलाई लाइफ सस्टेन गर्नको लागि, सर्भाइभल गर्नको लागि, एक्जिस्टेन्सको लागि जति प्रोसेस हुन्छ, फर इक्जाम्पल रेस्पिरेसन भयो होइन, न्युट्रिसनहरू लिने होइन, सिङ्गल सेल छ डिफ्युजन प्रोसेसबाट, मिन्स जति पनि एउटा सर्भाइभल एक्जिस्टेन्सको लागि जुन फङ्सन चाहिन्छ त्यो एउटा सिङ्गल सेलले पनि गर्न सक्छ। Because all you know unicellular अर्गानिजमहरू पनि के भइरहेछ अरे, एक्जिस्ट भइरहेछ। That's why cell is called what? Structural and functional unit of life. Is it clear?
Yes, ma'am.
Clear छ यो किन फङ्सनल बनेको यसलाई?
Yes, ma'am.
Yes, ma'am.
A thank you. अब यो त सेल के हो, किन यसलाई स्ट्रक्चर भन्छ, किन फङ्सनल भन्छ होइन भनेर हामीले पढेको। तर यो सेलको कुरा गर्दाखेरि फर्स्टमा चाहिँ सेल कसले डिस्कभर गर्नुभयो?
Robert Hooke.
Very good, thank you. First Robert Hooke भन्ने साइन्टिस्टले, रोबर्ट हुक भन्ने साइन्टिस्टले चाहिँ सेल डिस्कभर भएको। पहिलो कुन सेल डिस्कभर भएको हो थाहा छ तपाईँहरूलाई?
Robert Hooke.
हजुर,
छैन।
बेसिक कुराहरू हामीले यसरी नै थाहा पाउनुपर्छ। सेलको बारेमा हामीले पढ्यौँ, it is the structural and functional unit of life. Who discover the cell? Robert Hooke हामीले पढ्यौँ। पहिलो सेल डिस्कभर गरेको रोबर्ट हुकले गर्नुभयो। त्यो प्लान्ट सेल नै हो। प्लान्टको यो बार्क, कर्क भन्छ नि, यो प्लान्टको बार्क भन्ने पार्टको यो कर्क सेल, कर्क सेप होइन, उहाँले माइक्रोस्कोपमा चाहिँ हेर्दाखेरि सेल चाहिँ कस्तो ठ्याक्कै यो हनी बीको कोम्ब हुन्छ नि, हामीले माहुरीको घाडा भन्छौँ नि, हो, माइक्रोस्कोपमा उहाँले अब्जर्भ गर्दाखेरि सुरुमा चाहिँ अब्जर्भ गर्नुभयो चाहिँ उहाँले त्यो प्लान्ट सेल नै थियो, तर सेल चाहिँ कस्तो थियो भने प्लान्ट सेल नै थियो, बट सेल चाहिँ डेड थियो। कस्तो सेललाई डेड सेल भन्ने हो त हामी? प्लान्ट त प्लान्ट सेल थियो, प्लान्टको बार्कको पार्ट चाहिँ कर्क सेल चाहिँ उहाँले माइक्रोस्कोपमा अब्जर्भ गर्नुभयो, तर सेल चाहिँ डेड थियो। That means
मरिएको।
Protoplasm चाहिँ अब्सेन्ट थियो। के थियो? प्रोटोप्लाज्म अब्सेन्ट थियो। अब मलाई भन्नुहोस् तपाईँहरूलाई, हजुर भन्नुहोस् भन्नुहोस्।
मरिएको।
अब मलाई भन्नुहोस् तपाईँहरूलाई क्वेसन आयो भने who discovered cell भनेर क्वेसन आयो भने तपाईँलाई डिफ्रेन्ट यहाँ अप्सन दिन्छ, रोबर्ट हुक दिन्छ, रोबर्ट ब्राउन दिन्छ होइन, कार्लस लिनियस दियो एन्ड नन दियो। भनेपछि तपाईँहरूको एन्सर चाहिँ के हुन्छ?
Robert Hooke.
Robert Hooke. अब त्यसमै सोधियो वेन, कहिले उहाँले गर्नुभएको? 1665। कहिले हो?
16
1665।
1665.
अब यहाँ अर्को क्वेसन पनि मैले सँगै जोडिदिएँ। उहाँले सेल डिस्कभर गरिसके पछाडि उहाँले यो फर्स्टचोटि पब्लिस चाहिँ केमा गर्नुभएको थियो? उहाँले लेखेकै book Micrographia. Everyone note it है,
My
micro पख्नुहोस् है, यहाँ ठाउँ पुगेन, म यहीँ लेखिदिन्छु है। माइक्रोग्राफिया, त्यो बुकको नेम के थियो? माइक्रोग्राफिया। रोबर्ट हुकले फर्स्ट टाइम चाहिँ प्लान्ट सेल नै, तर सेल कस्तो थियो? डेड थियो, मिन्स प्रोटोप्लाज्म चाहिँ अब्सेन्ट भएको थियो। Cork cell under microscope observe गर्नुभयो र उहाँले अब्जर्भ गर्दा त्यो कस्तो देखा थियो भन्दाखेरि हनी कोम्बको स्ट्रक्चर जस्तो। कस्तो देखा थियो? हनी कोम्बको स्ट्रक्चर जस्तो। सुन्या छ सबैजनाले? यतिसम्म Clear छ?
Yes, ma'am.
Is it clear?
Yes, ma'am.
Yes.
Okay, cell basic unit of life that is structural and functional किन भन्छ हैन? पहिलोचोटि सेल कसले डिस्कभर गर्नु भएको हो, कहाँ र केमा भनेर। किन अर्को आएन? ल ओके। अब त्यही भएर फादर अफ सेलको स्टडीलाई के भन्छ थाहा छ तपाईँहरूलाई? कस्तो पेन आयो फेरि।
साइटोलोजी हो ma'am.
Yes, very good.
Cytology.
एकैछिन है, कहाँ गयो? एकैछिन, जस्ट वेट है। यसको इरेजर कहाँ भाग्यो? ल ओके, लिभ it. ल स्टडी यो पेन चेन्ज गर्छु म, एकैछिन कुर्नुहोस् है। पेन चेन्ज गर्नु पेन पेन
हजुर हजुरलाई
त्यो आयो कि
कलर
कलर होइन कि यो पेन लेख्नु न, त्यो अर्कै आयो कि त्यो वाला। यो डट
ए यस्तो टाइपको आयो, डट डट टाइपको।
कहाँबाट कति बेला यसबाट यस्तो आइरहेको
ओके, इरेजर कहाँ छ म्याम यहाँ?
त्यही हो eraser.
Just minute, 2% charge. Sir एकचोटि यता आउनुहोस् त।
कुर्नु,
सुरज सर, तपाईँको ट्याब्लेटले धोका दियो। सुरज सर,
जस्ट वेट है।
यसको लाइक यस्तो डट डट फर्ममा आइरहेछ, नर्मल फर्ममा कसरी ल्याउने यो? ए ओके,
ल हामी कहाँ थियौँ? Hello hello everyone.
हजुर ma'am.
Yes, ma'am.
Study of cell yes. सेलको स्टडीलाई चाहिँ हामी के भन्छौँ?
Zoology.
ल के भएको? Study of cell is study of cell is called. Handwriting बुझिरहनु भएको छ?
हजुर ma'am.
Yes, ma'am.
Cytology सबैजनाले बुझ्नु भएको छ हो? नबुझेको कुरा सोध्नुहोस् है।
हजुर ma'am.
Study of call cytology है, सेलको स्टडीलाई साइटोलोजी भन्छ भने मैले तपाईँहरूलाई एउटा अझ क्वेसन यहाँ थपेँ भने who is the father of cytology, can you tell me?
Robert Hooke.
Yes, very good. Because Robert Hooke discovered a cell.
Robert Hooke.
उहाँले सेल डिस्कभर गरिसके पछाडि सेलको स्टडीको जुन ऊ छ त्यो कसलाई जाने भयो? रोबर्ट हुकलाई नै जाने भयो। त्यही भएर यस्तो क्वेसनहरूमा नझुकिने है, जाँचमा सोध्यो भने अलि चाहिँ हामीले यसरी युज गरेर पनि आफूले आइक्यू युज गरेर पनि गर्न सकिन्छ है। ओके, अब सेलको कुरा गर्दाखेरि there is the two types of cell. How many types of cell? Two types of
Two types.
cell. What they are?
Unicellular, multicellular.
त्यो त अर्गानिजम हो, सेलको कुरा गरिरहेको छु म।
Prokaryotic.
यो
Very good, very good. One is prokaryotic.
Prokaryotic cell, another is eukaryotic cell.
Ma'am handwriting राम्रोसँग देखिरहेको छैन।
देखा छैन?
Yes ma'am.
Clear छ म्याम।
युक्यारियोटिक, यो पेन्सिल के भएको?
कलरले लेख्नु न।
हजुर, अर्को कलर चेन्ज गरिदिउँ।
Yes ma'am.
देखा छ अब यसले? ल, अब प्रोक्यारियोटिक सेलको कुरा गर्दाखेरि है, कसरी सम्झिने भने तपाईँहरूलाई म एउटा दुईटा इक्जाम्पल दिन्छु। प्रो भन्ने बित्तिकै प्रो वर्डले चाहिँ हामी कस्तो भन्ने प्रिमिटिभ टाइप, कस्तो primitive. Everyone first listen है, राम्रोसँग सुन्ने अनि नबुझेका कुराहरू सोध्ने। प्रोले के इन्डिकेट गर्छ यहाँ? प्रो भनेको प्रिमिटिभ मिन्स पुरानो खाले हामी सोच्दाखेरि अनएडभान्स, के अनएडभान्स। प्रोक्यारियोटिक सेल पहिला पहिलाका सेलहरू, अहिले हामीले क्लासिफिकेसन अफ लिभिङ अर्गानिजम पढ्दाखेरि त्यसमा छुट्टै हामीले एउटा किङडम पढ्छौँ जसभित्र के हुन्छ, जति पनि प्रोक्यारियोटिक सेल हो त्यो प्रोक्यारियोटिक सेललाई चाहिँ राखेको हुन्छ। अब प्रो भन्ने बित्तिकै के सम्झिने? प्रिमिटिभ। प्रिमिटिभ भन्ने बित्तिकै अनएडभान्स। फर इक्जाम्पल हामी चाहिँ पहिलाको लाइफ स्टाइललाई हेर्दाखेरि पहिला गाउँमा हामी बस्दाखेरि एउटै टहरा हाम्रो हुन्थ्यो नि त, एउटै टहरा झोपडीभित्र हाम्रो सबै कुरा। अनि अहिलेको जुन हाम्रो लाइफ स्टाइल छ, अहिले हामी पहिला टहरामा बस्यो, अहिले हामी बिल्डिङमा बस्छौँ होइन। सबैले आफ्नो अब गाउँतिर पनि बिल्डिङहरू बनाउँछ। सुन्ने राम्रोसँग, यहाँबाट कन्सेप्ट क्लियर हुन्छ। प्रोक्यारियोटिक र युक्यारियोटिकमा मेनली के डिफ्रेन्सेस छ भन्दाखेरि अब पहिलाको त्यो टहराभित्र चाहिँ हामी बस्दाखेरि केही पनि डिफ्रेन्सिएट भएको हुँदैन थियो। त्यही हाम्रो मम्मी बस्ने कोठा सँगै हामी बाबा बस्ने खाने भान्सा कोठा किचन सिचन सबै एउटै भित्र हुन्थ्यो। तर अहिले हामीले बिल्डिङहरू डिजाइन गर्दाखेरि कस्तो हुन्छ, यो छोराको कोठा छोराको लागि, यो छोरीको लागि, यो डाइनिङ, यो किचन, यो स्टडी रुम, यो this यो this भनेर हुन्छ कि हुँदैन?
Yes ma'am.
Means पहिला भन्दा के छ, अहिलेको लाइफ स्टाइल जसरी एडभान्स भएको छ, in the same way prokaryotic र युक्यारियोटिक सेलको हामीले कुरा गर्दाखेरि प्रोक्यारियोटिक चाहिँ पुरानो टहरा सम्झिने होइन, पुरानो एउटै भित्र सबै स्क्याटर्ड फर्ममा हुन्छ।
हजुर।
के हुन्छ, मानौ this is sale, यो सेल छ भने for example this is cell, यो सेलभित्र जति पनि सेलुलर अर्गानिल्सहरू हुन्छ that are in scattered form, के मेम्ब्रेन बाउन्ड हुँदैन, छुट्टाएको हुँदैन, सेपरेसन गरेको हुँदैन, डिफ्रेन्सिएट गरेको हुँदैन, जस्तो चाहिँ प्रोक्यारियोटिक सेलमा हुन्छ। प्रोक्यारियोटिक सेल चाहिँ अलि एडभान्स टाइप सेल छ। कस्तो छ? एडभान्स, वेल डेभलप्ड भन्दा हुन्छ। यसमा सेलुलर अर्गानिल्सहरू के हुन्छ भन्दाखेरि मजाले मेम्ब्रेन बाउन्ड हुन्छ। यहाँ जेनेटिक मटेरियल हामीलाई थाहा छ, न्युक्लियसभित्र जेनेटिक मेटेरियल छ भने त्यसलाई चाहिँ केले बाउन्ड गरेको हुन्छ? न्युक्लियर मेम्ब्रेनले, अहिलेको युक्यारियोटिक सेलमा। तर प्रोक्यारियोटिक सेलमा चाहिँ यत्तिकै स्क्याटर्ड फर्ममा हुन्छ के, छरिएर बसेको हुन्छ। जसरी वान बाउल अफ हामीले खिचडी र खिर लियो भने त्यसलाई चाहिँ छुट्याउन सकिन्छ? सकिँदैन होइन। तर एउटा प्लेटमा मैले तपाईँलाई फ्रेन्च फ्राई सर्भ गरेँ भने इजिली you can take, तपाईँले जुन मन लाग्यो त्यो पनि लिन सक्नुहुन्छ कि सक्नुहुन्न? हेलो, सुनिरहनु भएको छ?
हजुर ma'am.
Yes ma'am.
हजुर ma'am.
Okay okay, thank you. So यो ठ्याक्कै त्यस्तै हो कि प्रोक्यारियोटिक भनेको एउटा टहरा सम्झिने जसमा चाहिँ केही पनि कुरा डिफ्रेन्सिएट सेपरेसन भएको हुँदैन, एउटै सेलभित्र सबै स्क्याटर्ड फर्ममा हुन्छ, जसरी पहिलाको हाम्रो लाइफ स्टाइल थियो होइन। अनि यो युक्यारियोटिक भनेको एडभान्स टाइपको सेल हो। कस्तो हो? एडभान्स टाइपको सेल हो। यो कुराहरूलाई चाहिँ नोट गर्दै पनि जाने है। अब ट्याक्कै मैले प्रोक्यारियोटिक र युक्यारियोटिकमा डिफ्रेन्सिएट गरेँ भने प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेललाई डिफ्रेन्सिएट गरेँ भने ल पहिलो डिफ्रेन्सेस के होला त? मैले पढाएको बेसिसमा तपाईँहरूले मलाई भन्नुहोस् त।
Ma'am, lack of nuclear membrane.
Lack of nuclear membrane, very good.
अरू?
अनि अर्को पनि ट्रु न्युक्लियस।
ओके, ल फर्स्टमा हामीले सेललाई चाहिँ सेलको स्ट्रक्चरलाई चाहिँ कुरा गर्दाखेरि म एउटा सेल स्ट्रक्चर बनाएँ है। यो सेलको पहिलो चाहिँ हामीले फर्स्टमा अब अल ओभर हामीले प्लान्ट सेल र एनिमल सेललाई हेर्दा सुरुमा हामीले दुइटैलाई लिँदा प्लान्ट सेलमा चाहिँ के हुन्छ? सेल वाल, बाहिरको के हुन्छ? Cell wall. अनि त्यहाँपछि के हुन्छ? सेल मेम्ब्रेन, त्यहाँपछि के हुन्छ? Cell membrane. हामीले पहिलो डिफरेन्सेस सेल वालबाटै गयो भने प्रोक्यारियोटिक सेलमा सेल वाल प्रेजेन्ट हुन्छ कि अब्सेन्ट हुन्छ?
प्रेजेन्ट।
ब्याक्टेरियालाई सम्झिनुहोस्, यस प्रेजेन्ट नै हुन्छ। Very good. Cell wall is present. Cell wall present हुन्छ, तर त्यो सेल वाल कस्तो टाइपको हुन्छ त? पक्कै पनि ब्याक्टेरियामा पाउने र हायर प्लान्टमा पाउने सेल वाल त फरक होला, त्यसको कम्पोजिसन त फरक होला हो। सो प्रोक्यारियोटिक सेलभित्रको सेल वाल या ब्याक्टेरियल सेल वालहरूको कुरा गरियो भने यिनीहरू के हुन्छ? नन सेलुलोजिक, मिन्स सेलुलोजले बनेको हुँदैन। बुझिरहनु भएको छ?
हजुर म्याम।
भनेपछि केले बनेको हुन्छ भन्दाखेरि सोध्नुभयो भने it is made up of peptidoglycan, peptidoglycan or यसलाई हामीले प्याक्टिन पनि भन्छौँ, प्याक्टिन पनि भन्छौँ। सेल वाल त प्रेजेन्ट हुन्छ, तर कस्तो टाइपको सेल वाल हो? नन सेलुलोजिक है, जसलाई चाहिँ हामीले के भन्छौँ? ब्याक्टेरियल सेलको कुरा गर्दाखेरि सेल वाल is peptidoglycan या प्याक्टिनले बनेको भन्छौँ। त्यस्तै युक्यारियोटिक सेलको कुरा गर्दाखेरि अब युक्यारियोटिकमा त सबै पढ्न आयो होइन, एनिमल सेल अनि प्लान्ट सेल। अब एनिमल सेलमा त सेल वाल हुँदैन, तर plant cell contain cell wall. So plant सेलको हामीले कुरा गर्दाखेरि सेल वाल त युक्यारियोटिकमा पनि के हुन्छ? Present. Cell wall is present, cell wall is present in plant cell. किन मैले यहाँ प्लान्ट सेल लेखेँ? Because animal cell do not contain cell wall, that's why I have written here plant cell. Okay, तर त्यो बनेको केले हुन्छ? Which is, भर्खर मैले कुरा गरेको, which is केले बनेको हुन्छ? भर्खर यतापट्टि मैले त्यसलाई एब्सेन्ट गराएको, यति चाहिँ आइक्यू लगाउनु पर्यो है। अब which is made up of cellulose, केले बनेको हुन्छ?
Cellulose.
This is the first differences between prokaryotic cell and eukaryotic cell. दुईटै सेलमा के प्रेजेन्ट हुन्छ? सेल वाल प्रेजेन्ट हुन्छ, बट प्रोक्यारियोटिक सेलको सेल वाल चाहिँ के हुन्छ? पेप्टिडोग्लाइकन अर प्याक्टिनले बनेको हुन्छ। यहाँ चाहिँ के लेख्ने? मेड अप अफ, मैले बिर्सेको हो, यस्तो कुराहरू चाहिँ सम्झाउने, मेड अप अफ है। नन सेलुलोजिक हुन्छ, केले बनेको हुन्छ? पेप्टिडोग्लाइकेन एन्ड प्याक्टिनले बनेको हुन्छ। अब त्यस्तै अब सेलबाट हामीले सेल वालभित्र अब क्रस गरेर भित्रतिर छिर्यो भने the another differences between prokaryotic and eukaryotic cell is, यहाँभित्र के हुन्छ भन्दाखेरि इन्डोप्लाज्मिक रेटिकुलम, इन्डोप्लाज्मिक, सुन्नु भएको छ?
Yes, ma'am.
Endoplasmic reticulum. Have you listen ever?
Ma'am.
छैन? छैन भने केही छैन, सरी, अब्सेन्ट हो यो, is absent. यी कुराहरू नोट गर्ने है, नेक्स्ट क्लासमा म सोध्छु नि फेरि। इन्डोप्लाज्मिक रेटिकुलम चाहिँ के हुन्छ यसमा? अब्सेन्ट हुन्छ। इन्डोप्लाज्मिक रेटिकुलमको कुरा गर्दाखेरि किनभने प्रिमिटिभ टाइप हो, सबै सेलुलर अर्गानिजम्सहरू यहाँ चाहिँ प्रेजेन्ट हुँदैन, युक्यारियोटिक जस्तो एडभान्स हुँदैन। So endoplasmic reticulum is absent in prokaryotic cell. थाहा छ नि इन्डोप्लाज्मिक जब हाम्रो बडीले के बनाउँछ?
प्रोटिन सिन्थेसिस गर्छ। हो, त्यो इन्डोप्लाज्मिक पनि टु टाइप हुन्छ। हामीले अहिले भित्र सेलको कुराहरू गर्दाखेरि, सेलुलर अर्गानेल्सहरूको कुरा गर्दाखेरि detail we are study about endoplasmic reticulum, जसमा चाहिँ रफ इन्डोप्लाज्मिक रेटिकुलमले चाहिँ के बनाउँछ? प्रोटिन सिन्थेसिस गर्छ र स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमले के गराउँछ? लिपिड र फ्याट सिन्थेसिस गर्छ। त्यो अहिले हामी पछि डिटेलमा पढ्छौँ। त्यसरी नै इन्डोप्लाज्मिक रेटिकुलम यता चाहिँ प्रेजेन्ट हुन्छ, युक्यारियोटिक सेलमा चाहिँ के हुन्छ? प्रेजेन्ट हुन्छ।
म्याम,
हजुर
के प्रोटिनको लागि काम हुन्छ?
हजुर, के भन्नुभएको एकचोटि फेरि?
यो इन्डोप्लाज्मिक रेटिकुलम यसमा के को लागि काम हुन्छ?
हजुर हजुर, प्रोटिनहरू सिन्थेसिस गर्नको लागि हाम्रो सेलभित्र।
यस.
हामी डिटेलमै पढ्नेछौँ। अहिले मैले तपाईँले सर्फेसली के हो भनेर चिनाउनलाई भनेको। हामीले सेल पढ्दाखेरि सेलुलर अर्गानिल्सहरू सबैको बारेमा चाहिँ डिटेलमा स्टडी गर्ने हो। जस्ट यहाँ चाहिँ मैले तपाईँलाई चाहिँ सेल पढाउँदाखेरि प्रोक्यारियोटिक सेल के हो र युक्यारियोटिक सेल के हो त्यो डिफ्रेन्सेस मात्रै पढाउन लाग्यो अहिले सेल थ्योरीहरू हामीले पढ्दाखेरि। अनि यहीँबाट तपाईँले अर्को कुरा के पाउन सक्नुहुन्छ भने these are the characteristic of prokaryotic र युक्यारियोटिक सेल छुट्टा छुट्टै लेखे पनि भयो। डिफ्रेन्सेसकै मिडियमबाट हामीले क्यारेक्टरिस्टिकहरू पनि यहाँ चाहिँ पढिरहेको छौँ है। अर्को भनेको the main things मैले अघि कुरा गरेको स्क्याटर्ड फर्ममा हुन्छ। अब स्क्याटर्ड कसरी छ भन्दाखेरि मेम्ब्रेन बाउन्ड। मैले के भने जेनेटिक मटेरियल प्रेजेन्ट हुन्छ तर त्यो के फर्ममा हुन्छ? स्क्याटर्ड फर्ममा। सो मेम्ब्रेन बाउन्ड अर्गानिल्सहरू चाहिँ के हुन्छ? सेलभित्र पाउने अर्गानिल्सहरू absent. Membrane bound organelles are absent. युक्यारियोटिकमा के होला?
प्रेजेन्ट।
प्रेजेन्ट हुन्छ। Very good. That's why यसलाई चाहिँ ट्रु न्युक्लियस भन्छ है, किनभने यहाँ चाहिँ न्युक्लियर मेम्ब्रेनै हुँदैन। यहाँ फर्स्टमा के लेखिरहेको छ? मेम्ब्रेन बाउन्ड अर्गानिल्सहरू चाहिँ यहाँभित्र अब्सेन्ट हुन्छ। अब यहाँ चाहिँ मेम्ब्रेन बाउन्ड अर्गानिल्स अब्सेन्ट हुनु भनेको न्युक्लियर मेम्ब्रेन प्रेजेन्ट नहुनु। न्युक्लियर मेम्ब्रेन प्रेजेन्ट नभएपछि हामीले के भन्छौँ? True nucleus is absent. So don't get confuse है। कतै पनि nucleus absent in prokaryotic cell छ भने के बुझ्नु? न्युक्लियसको चाहिँ वेल डेभलप्ड हुँदैन नि त, न्युक्लियर मेम्ब्रेन प्रेजेन्ट हुँदैन। यता चाहिँ के भयो? मेम्ब्रेन बाउन्ड, मेम्ब्रेन बाउन्ड तपाईँहरूले लेख्नुहोस् है, प्रेजेन्ट भनेर मैले लेखिदिएँ।
प्रेजेन्ट।
ओके, सरी यो 3 नम्बर हो। अब 4 मा हामी कुरा गर्दाखेरि नाउ न्युक्लियसको कुरा आयो। न्युक्लियस चाहिँ यताभित्र के हुन्छ? न्युक्लियस
सेल मेम्ब्रेनले यो गरेको हुन्छ।
Is not enclosed. केमा इन्क्लोज हुँदैन?
प्रोकार्योटिक।
न्युक्लियर मेम्ब्रेनमा।
Very good, not enclosed in nuclear membrane. थाहा रहेछ त, न्युक्लियर मेम्ब्रेनमा के भएको हुँदैन? इन्क्लोज्ड भएको हुँदैन है। अनि यता चाहिँ न्युक्लियस, हाम्रोमा त न्युक्लियस युक्यारियोटिक सेलमा त एकदमै वेल डेभलप्ड हुन्छ। सो यता हामीले के लेख्न सक्छौँ? Nucleus is enclosed by nuclear membrane. Clear छ?
Yes ma'am.
Okay. अब अदर कुरा गर्दा हामीले अनदर सेलुलर अर्गानिल्सको कुरा गर्दा राइबोजोमको कुरा गर्छौँ। हो, यसमा चाहिँ प्रिमिटिभ टाइप छ, अलि अनडेभलप टाइप छ भने यसमा पुरानोमा यसमा जहिले पनि 70S ribosome present हुन्छ। 70S type of ribosome. यसमा चाहिँ के हुन्छ? 80S, त्यही एडभान्स फर्ममा आएको हुन्छ। 80S type of ribosome is present. अहिले हामी यसको पनि डिटेल कुराहरू गर्छौँ। राइबोजोम प्रेजेन्ट हुन्छ। ओके, माथि सार्दै मेरो ह्यान्डराइटिङ कस्तो रफ देखेको छ।
राइबोसोम भनेको?
हजुर,
राइबोसोम भनेको?
Cellular organelles, ribosome present, protein सिन्थेसिसमा main काम गर्ने भनेको यही हो। रेटिकुलम स्ट्रक्चर पठाउनु, अहिले म सेल स्ट्रक्चर पढाउँछु नि, अनि त्यहाँ तपाईँले देखाउँछु है ड्र गरेर। राइबोजोम प्रेजेन्ट छ भने हामीले के भन्छौँ थाहा छ? रफ इन्डोप्लाज्मिक रेटिकुलम। अनि त्यो रेटिकुलमले चाहिँ, त्यो राइबोजोमले चाहिँ प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ। डिएनएबाट आरएनए र आरएनएबाट चाहिँ राइबोजोम फर्मेसन हुन्छ र त्यो राइबोजोममा चाहिँ बडीलाई चाहिने प्रोटिनहरू चाहिँ त्यहाँ फर्म हुन्छ। त्यो प्रोसेसहरू अहिले हामीले डिभिजनहरू, सेल डिभिजनहरू पढ्दाखेरि अनि जेनेटिक्समा चाहिँ डिटेलमा पढ्छौँ है। आज फर्स्ट क्लास हो, त्यही भएर बेसी कुराहरू पढौँ र अगाडि हामीले त्यो सबै डिटेलमा पढ्दै जान्छौँ। एउटा एउटा सबै क्लियर हुन्छ, don't worry about that all. अब माथि सारिदिउँ म।
हुन्छ म्याम।
सबैजनाले लेख्नुभयो?
Yes ma'am.
ल, अब सेल साइजको कुरा गर्दाखेरि प्रोक्यारियोटिक सेल अलवेज अब प्रिमिटिभ टाइप छ भने स्मल हुन्छ। सेल साइज चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि 100 to 200 nanometer। अनि यसमा चाहिँ 10,000 एबभै हुन्छ, 10,000 देखि त्योभन्दा एबभ न्यानोमिटर टु। अब योभन्दा एबभ चाहिँ हामीले यसमा पनि लेख्न पाइयो है। सेल साइजको कुरा गरेको है। अब प्रोक्यारियोटिक सेलहरू कसरी, ब्याक्टेरिया कसरी रिप्रोड्युस गर्छ, कसरी सेल ऊ हुन्छ भन्नु त? सेल डिभिजन कस्तो टाइपको?
म्याम, एमाइटोसिस रे।
Very good. Sale डिभिजनको कुरा गर्दाखेरि यो एमाइटोसिस प्रोसेसबाट हुन्छ। यसमा युक्यारियोटिक सेलमा Amitosis,
Mitosis, meiosis.
Mitosis, very good, mitosis and meiosis जम्मै प्रोसेसबाट सेल चाहिँ के हुन्छ? डिभाइड हुन्छ। क्लियर?
म्याम, कसको साउन्ड अलिक डिस्टर्बिङ आएर हजुरको आवाज क्लियर भइरहेन।
हो, मेरो साउन्ड सुनेको छैन? हेलो,
म्याम, सुनेको छ।
सबैजनाले सुन्नु भएको छ?
Yes ma'am.
Okay, अब this is about what prokaryotic cell and eukaryotic cell, जसको हामीले डिफरेन्सेस पनि पढ्यो। अब कुरा गर्दाखेरि यो त सेल कम्प्लेक्सिटी, सेलबाट सेल कम्प्लेक्सिटीको कुरा गर्यो हामीले, कस्तो कस्तो टाइपको सेल हुन्छ भन्दाखेरि। सो हामीले के पढ्यो पहिला? सेल के हो?
म्याम, के बजिरहेछ?
हजुर,
घार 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 बजिरहेछ।
के भयो रे? हेलो, अडिबल छ?
Yes, ma'am.
Okay, so we study about what is cell, who discovered this cell. हैन, सेलको स्टडीलाई चाहिँ के भनिन्छ, कस्तो सेललाई चाहिँ प्रोक्यारियोटिक सेल भन्छौँ र कस्तो सेललाई युक्यारियोटिक सेल भन्छौँ। Is it clear? यहाँसम्म क्लियर छ?
Yes ma'am.
Yes, ma'am.
Okay, अब अगाडि हामी जाउँ। अब जो अर्गानिजम एउटा मात्रै सेलले बनेको छ, सिङ्गल सेलले बनेको छ, त्यसलाई चाहिँ हामीले के भन्ने?
Unicellular.
Called it a unicellular. These things are basic things. हामीलाई सोध्नु पर्ने मलाई त्यति लाग्दैन, तर पनि हामीले केही कुरा पढ्नुभन्दा अगाडि बेसिक कुराहरू चाहिँ डिस्कसन गर्नुपर्छ र सेल बायोलोजीमा यो कुराहरू चाहिँ एकदमै बेसिक कुरा हो। एबिसिडी, सेल बायोलोजीको एबिसिडी भने जस्तै हो क्या। सो सिङ्गल सेलबाट बनेको अर्गानिजमलाई चाहिँ के भन्छौँ हामी? Unicellular. Can you tell me an example of unicellular organism? के के होला?
Ma'am,
Bacteria,
Algae.
Sycon.
Sycon, very good. अमिबाको नाम सुन्नु भएको छ?
Ma'am Yes ma'am.
Okay, very good. Amoeba नै यस्तो अर्गानिजम हो जसले जति बेला आफ्नो मन के अरे उलायो त्यति बेला आफ्नो के गर्न सकिन्छ? सेप चेन्ज गर्न सकिन्छ। थाहा छ नि? आफ्नो मन लागेको बेला चाहिँ के गर्न सकिन्छ?
Yes.
सेप चाहिँ चेन्ज गर्न सकियो। अमिबालाई यसरी सम्झिने है। अमिबा भनेको के हो? जति बेला मन लाग्यो आफ्नो सेप चेन्ज गर्न मिल्ने है। So these are what? Unicellular organism. अब अर्गानिजम जसको बडी मोर देन वान सेलले बनेको हुन्छ, मोर देन वान सेल है। अब एउटा सेल भन्दा बढीबाट बढी बनाएको छ भने त्यस्तो टाइपको अर्गानिजमलाई हामी के भन्छौँ?
Multicellular.
Multicellular organism. Very good. Can you tell me the example? ल, who can?
Human being.
ल, म आफै हो भन्ने हैन?
Ma'am हामी।
Yes, very good.
Human.
Yes.
Human being. ल, ह्युमन बिइङको कुरा मात्रै गर्दाखेरि तपाईँको यो के Roshni ma'am, just a minute है, रोशनी म्यामको फोन आइरहेको छ, एकैछिन कुर्नुहोस्। ल, okay. So we human being यसरी भन्दाखेरि जति पनि यो हामीले क्लासको कुरा गर्दाखेरि Porifera to
Coelenterata, Coelenterata.
Porifera to mammals होइन, सिलेन्ट्रेटासम्म मात्रै हो। म्यामल्स, हायर एनिमल्सहरू के भित्र पर्छ?
त्यसमा।
म्यामल्ससम्म जति पनि अर्गानिजम छ, किनभने हामीले मोनेरा किङडम अहिले हामीले के अरे बायोडाइभर्सिटीमा जुन क्लासिफिकेसन पढ्छौँ नि, 2 kingdom classification, 5 kingdom classification
Yes ma'am.
हो। अब त्यहाँ चाहिँ हामीले सबै 5 किङडमै क्लासिफिकेसनको बारेमा सबै किङडमको क्यारेक्टरिस्टिक पढ्छौँ। मोनेरा र तपाईँको यो के अरे प्रोटिस्टा बाहेकका जति पनि छन्, अनि फङ्गाईमा इस्ट बाहेक, फङ्गाईभित्र इस्ट मात्र युनिसेलुलर हो, other all the organism are what? Multicellular. So example भनिरहनु पर्छ त? पर्दैन। पर्छ?
Then.
Okay. तपाईँहरूलाई अर्को पनि एउटा इम्पोर्टेन्ट क्वेसन आइरहेको नै क्वेसन हो र तपाईँहरू पहिला पनि सुन्नु भएको होला। यो यही स्लाइड इरेज गर्दा हुन्छ?
Yes ma'am.
हुन्छ म्याम।
Okay ma'am.
स्लाइडहरू गर्नुभन्दा इरेज गर्दै पढाउँदा नि। ल, अब यसमा चाहिँ हामीले सेल थियोरीको कुरा गर्दाखेरि तपाईँलाई क्वेसन आइदिन सक्छ त्यहाँ, who proposed cell theory? ल, अप्सनमा अघिको साइन्टिस्टहरूको नाम मैले दिएँ, बिमा रोबर्ट हुककै कुरा गरेँ। ल, रोबर्ट हुक, रोबर्ट ब्राउनले साँच्ची के गर्नु भएको छ ल मलाई भन्नुहोस् त। म यहीँ रोबर्ट Brown के, यस,
Yes.
न्युक्लियर।
रोबर्ट ब्राउनले के डिस्कभर गर्नु भएको छ? Nucleus,
RB.
RNA.
Ma'am RB भन्दै थिए।
ओके, अनि न्युक्लियसको स्टडीलाई चाहिँ के भनिन्छ? What is the study of nucleus called?
Nucleus.
You can tell me?
Cytology.
के रे?
Cytology.
No, sorry, I didn't get you.
Nucleus.
Karyology सुन्नु भएको छ?
Yes ma'am.
हो।
A yes ma'am, yes ma'am.
याद आयो अब?
Yes ma'am.
Okay, अनि मैले सीमा दिएँ एमजे स्वान भनेर, एमजे स्लेन्डन एन्ड
Ma'am यो सेल थ्योरी कति क्लासमा छ?
म्याम, सी नम्बर हुन्छ म्याम।
थियोनार्ड। अनि डीमा मैले नन दिएँ। ल, who discover the cell theory?
C number ma'am.
C number is the best. Okay, त्यही भएर हामीलाई डेट, साइन्टिस्टको नाम, who discover भनेको यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ है।
Ma'am
यस्तै यस्तै टाइपको क्वेसनहरू जाँचमा सोध्ने गर्छ। So who propose the cell theory? MJ Schleiden and Theonard propose the cell theory है। थियोनार्डको पुरा नाम के हो? Theonard Schwann. So don't get confuse है। रोबर्ट हुकले चाहिँ सेल डिस्कभर गर्नुभएको, रोबर्ट ब्राउनले चाहिँ न्युक्लियस, एमजे स्लेन्डन एन्ड थियोनार्ड स्वानले चाहिँ सेल थ्योरी दिनुभएको हो। यी कुराहरूलाई चाहिँ आफूले कसरी सम्झिन सकिने हो, कसरी गर्ने, त्यो ट्रिकहरू बनाएर भए पनि चाहिँ लेख्ने है। कुनको स्टडीलाई चाहिँ के भनिन्छ भनेर पनि त्यो कुराहरूलाई चाहिँ नोट गर्ने है।
सेल
सो इरेज गर्दा हुन्छ, लेख्नुभयो?
म्याम,
हजुर हजुर,
सेल थ्योरी भने के हो?
के भने?
Cell theory.
हजुर, साउन्ड क्लियर आएन?
Cell theory.
सेलको बारेमा पुरै डिस्कस गरेको, सेल कहाँबाट आएको हो, कसरी एउटा सेलबाट अर्को सेल, सेलको टोटिपोटेन्सीहरू बनेको के हो होइन, त्यो सेलको पुरै डिटेल स्टडी जुन छ नि
Yes ma'am.
Sale theory. तपाईँहरूले त्यो उस पढ्दाखेरि के भन्छ अरे, सरी I forget, के भन्छ अरे, इभोल्युसन पढ्नु भएको थियो च्याप्टर याद छ?
Yes ma'am.
Yes, ma'am. 9.
Class 9 मा याद छ त्यहाँ चार्ल्स डार्विनहरू अनि हो ल्यामार्कहरूको थ्योरीहरू हो, त्यही कुराहरू हामी त्यहीबाट क्वेसनै आउने नै त्यहीबाट हो कि, त्यही कुराहरू हामीले गरेको यहाँ।
तर यस Lamarck.
र अर्को अब एउटा कुरा मैले अझ पनि यहाँ तपाईँहरूलाई लेखेँ। अब हामीले बडीको कुरा गर्दाखेरि सेलको ग्रुप अफ सेललाई हामीले के भन्छौँ? सेलबाट के भन्छ?
Group of cell.
Tissue,
Tissue.
Tissue. Very good. Group of cell is called tissue. टिस्युको group of टिस्युले के फर्मेसन गर्छ?
Organ.
organ,
Organ.
Organ.
Organ, सबैजनालाई थाहा छ। Very good. And group of organ
system,
System.
System.
Body.
system, very good. अनि सिस्टमले सबै सिस्टम मिलेर एउटा बडी, इन्डिभिजुअलको बडी होइन, इन्डिभिजुअलको बडी फर्मेसन हुन्छ।
whole body.
सो मलाई अब यो कुरा भन्नुहोस् त, सेलको एलिमेन्ट, सरी टिस्युको एलिमेन्ट के भयो?
Cell.
Very good. टिस्युको element चाहिँ एउटा एलिमेन्ट भन्न हामीले पायो because tissue is made up of what? Cell.
Cell.
Tissue group of सेलबाट टिस्युको formation भएको छ भने easily we can state that, we can tell that that elementary part of tissue is called what? Cell. Yeah elementary part जुन छ टिस्युको त्यो केले बनेको छ? सेल। त्यसरी नै अर्गेनको के भयो? टिस्यु।
Tissue.
सिस्टमको अर्गेन र बडी हाम्रो केबाट हो?
Organ.
सिस्टमबाट हो। यो पहिला पनि पढ्नु भएको छ होइन। अब एउटा सेलबाट, यी सिङ्गल सेलबाट अर्को सेल फर्मेसन नभएको भए चाहिँ आज हामी यहाँसम्म हुन्थ्यो त? हुँदैन थियो।
हुँदैन थियो।
हामी यति डेभलप भएको मैले फर्स्टमा पनि कुरा राखेको थियो, सिम्पलबाट हामीले कम्प्लेक्सतिर साइन्समा स्टडी गर्दा या बायोलोजीकै कुरा गर्दाखेरि हामीले सिम्पल टु कम्प्लेक्सतिर जान्छौँ है। सो सेल कहाँबाट अराइज हुन्छ?
यस म्याम।
प्री एक्जिस्टिङ सेल, पहिलाको प्रोक्यारियोटिक सेल नभएको भए त युक्यारियोटिक सेल हुन्थ्यो त? हुँदैन थियो।
हुँदैन थियो।
सो प्री एक्जिस्टिङ सेलबाट नै सेल के हुन्छ? अराइज हुन्छ। नयाँ सेल बन्ने नै कहाँबाट हो? पहिलाका पुरानो सेलबाट। जसरी हामीले धेरै के भन्छ अरे यो रिप्रोडक्सन पढ्दाखेरि हामीले एमाइटोसिस पढ्दा, फर इक्जाम्पल मैले ब्याक्टेरियाकै लिएँ भने ब्याक्टेरिया चाहिँ केबाट डिभिजन हुन्छ?
Yes ma'am.
Binary fission. Binary fission भनेको के हो? त्यो भनेको एमाइटोसिसको कुरा गरे हामीले। एमाइटोसिस मिन्स एउटा सिङ्गल सेल छ, त्यो सेलभित्र भएको पहिला जेनेटिक मेटेरियल्स चाहिँ के हुन्छ, रेप्लिकेट भएर डिभाइड हुन्छ यहाँबाट यसरी, हैन? यो प्रोसेसहरू पढेको प्रोसेसहरू रिकल भइरह होला। अनि 5% यो किन चार्ज नभएको म्याम? यो चार्ज नभएकै हो कि? ओके, र यहाँबाट के हुन्छ, दुईटा सेल चाहिँ डिभाइड हुन्छ है। हजुर, ल, so this is called what? Binary fission एमाइटोसिसको हामीले कुरा गरेको है। एउटा प्री एक्जिस्टिङ सेलबाट दुईटा डटर सेलको फर्मेसन भएको है। क्लियर?
Yes ma'am.
ल, that much for today. आज हामी यति कुरा गर्यौँ सेलको बारेमा र फर्दर हामीले अब सेलका क्यारेक्टरिस्टिकहरूको र प्रोक्यारियोटिक सेल के हो, युक्यारियोटिक सेल के हो, हु डिस्कभर the sale, सेलको बारेमा पढ्यो। अब नेक्स्ट क्लासमा चाहिँ हामीले सेलुलर अर्गानिल्सहरूको बारेमा डिटेलमा स्टडी गर्छौँ। Okay,
Okay ma'am.
Ma'am.
bye, thank you class.
Thank you ma'am.
Bye bye ma'am.
Bye bye.
Bye bye ma'am.
Hello everyone.
Good evening ma'am.